अनि माम भन।
मोजा लगाएको मोजा।
मोजा लगाएको
मोजा लगाएको नि।
आमाले लगाइदिनु भएको?
मोजा लगाएको।
ए कति लामो भएको नि, कपाल कोर्नु पर्ने भएछ। आज कपाल कोर्नुपर्छ। हस्
नकोर्ने।
हस् हस् हस्।
तपाईँ नि नकोर्नु।
मैले लगाएको टोपी लगाएको
अनाएको।
नुहाएको
अनाएको।
ऐना हेरेको? कसले ऐना हेर्न दिनुभएको नि?
म पनि आन्टीको क्रिम लाउने भनेको।
क्रिम लाउने भनेको? ए क्रिम लाउने पो भनेको? ए
आन्टीले नगर्ने भनेछ।
हो र? नगर्ने भनेछ? के नगर्ने भनेछ छोरी?
नगर्ने भनेछ आमाले।
सु नगर्ने भने आमालाई? अनि आमाले के भन्नुभयो त?
आमाले नगर्ने भनेछ।
हो र? ए
मम खानुहोस्, म भने होस्।
हस् हस् हस्।
मम खानुहोस्।
माम खाने हस्। जो भी है सब मेरा।
दिदी सिकिताको
हो?
पैसाको भनेको हात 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 पऱ्यो। अन्त त्यहाँदेखि भनेको त भएर थाहा भयो।
उयो। ल ठिक छ ल। अब माम खाने हस्।
हस्, म भने हस्, म भने म खानुहोस्, म भने जाने हस्।
हस् हस्। मोबाइल हेर्ने माम खाने हस्। अच्छा आमा भन।
आमा मम खाने म भने बराबर।
अँ माम खाने मोबाइल हेर्ने हस्।
बाबा।
अर्को ल यो राखिदिन्छु हस्। ल जो भी है सब मेरा तेरे हवाले कर दी। आमा गएको? त्यहाँ गएको थियो अघि? त्यहाँ गएर आएको थियो? माम रहेछ। मोबाइल हेर्ने? ल जो भी है सब मेरा तेरे हवाले कर दिया। के रहेछ? ल गर ल। गर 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 गर। कुर्सीमा भनी ल। माम खाने आऊ यहाँ हेर। ए सकेन, यहाँ आऊ त। सकेन, यताबाट तान त, यताबाट यताबाट तान न, यताबाट। यहाँ आऊ त, यहाँ आऊ, म निकालिदिन्छु आऊ। आऊ।
मैले खाएको नि फोटो खिचेको कि।
हस् ल टोइलेटमा गरौँ न आज। हस्।
स्ट्रबेरी खाएको? कसले ल्याइदिनु भएको?
बाबा चाहिँ
बाबाले। मिठो छ?
मिठो छ।
Thank you भन।
Thank you.
Welcome. I love you.
Strawberry खाएको भन न, स्ट्रबेरी खाएको भन्नु। यहाँ हाल न, यहाँ हाल, राम्रो पाराले त।
भयो। भयो।
भयो।
दिउँसो चाहिँ हरेक दिन हामी यसरी छतमा बसेर घाम ताप्ने कार्यक्रम हुन्छ। आमा हुनुहुन्छ यता, त्यता छोरी। छोरीको चर्ती कला त तपाईँहरूले धेरै हेरिसक्नुभयो। यहाँ अब हुर्किँदै गरेको बच्चाले अनेक नाटक देखाउने, हरेक चिज नयाँ नयाँ हुने र हामीलाई पनि रमाइलो लाग्ने हुँदो रहेछ बच्चाहरू सानो हुँदाखेरि चाहिँ। त्यही भएर टाइम पास चाहिँ एकदम मजाले हुने। अनि माघ महिनाको आज 10 गते, तर फागुन चैत जस्तो फिल भइसकेको छ। अब यो ज्याकेट पनि बाहिरबाट चाहिँदैन है, अलिअलि चिसो हावा थोरै मात्र चलिरहेछ र घाम चर्केको हिसाबले कुरा गर्ने हो भनेदेखि त चैत वैशाखभन्दा उ भइसक्यो है। लास्टै हावा चल्ने त्यत्तिकै,
चैत वैशाख भन्दा नि बढी भइसक्यो। त्यस्तै उर लागेको छ फेरि।
यस्तो हावा चल्दैन थियो नि खासमा उसमा।
दिन पर्न लाग्यो कि यो हावा।
हो, त्यही भएर ल दिन त लगभग बढ्न नै थालिसक्यो, तर
Baby baby.
पुस 15देखि नै बढ्न थालिसक्यो दिन त।
दिन बढ्न थालिसक्यो, तर यति छिटो तात्दैन थियो नि, फागुन त लागिहाल्थ्यो नि तात्दाखेरि त। अहिले त आमामा
न ठुलो पानी पर्न लाग्यो यस्तो भएको, न गर्मी नै चढ्न लाग्यो।
त्यही भने त्यस्तै होला जस्तो। अब योपालि त माघ महिनाबाटै जाडो गयो जस्तो फिल भइरहेको मलाई चाहिँ। के गर्नु लाग्यो छोरी? छोरीले के गरेको? के गरेको?
माम पकाएको हो?
Baby mom can baby.
बेबीले माम खाने?
यो चाहिँ हाम्रो छोरीको बेबी मैलो बनाइसक्यो हा खेल्दा खेल्दा, होइन त छोरी? बेबीलाई माम खुवाएको बिस्तारै खुवाउनुपर्छ है, यो हुन्छ, बिस्तारै खाऊ भन।
Peter cow.
माथिबाट खुवाएको त
मुख खोइ मुख बेबीको,
E.
त्यो नाक हो त्यो, तलपट्टि छ मुख।
उयै।
Tanamu.
तलपट्टिको मुखमा खुवाउनुपर्छ, यहाँ यहाँ तल। चरी रहेछ, चरी चरी आएको हो, हेर त। जसो मजाउ गयो, सकिएन।
उसको पाला आइसकेको छ। छर्के पर्नु लाग्छ।
अब पुष्कर दाई र म चाहिँ दिनभरि होइन लगभग 2 बजीसम्म घरमा बसियो। अनि 2 बजे अराउन्डमा चाहिँ हामी चाहिँ घरैमा खाजा बनाएर खाने गरेका छौँ पसलमा।
मेरो चाहिँ त्यही हो।
बहिनीहरूलाई खाजा लिएर आएँ। अनि यहाँ पुष्कर दाई चाहिँ फेरि मलाई देख्ने बित्तिकै कहाँ जाउँ कहाँ जाउँ भइ नै हाल्छ होइन। अनि फेरि के खुवाउँ के खुवाउँ, सरलाई आज के खुवाउने होला, एकदम मिठो चोखो खुवाउनु पाए हुन्थ्यो भनेर एकदम इच्छा गरिरहने भएको भएर हामी चाहिँ अब मिठो चोखो खान गइरहेका छौँ। कस्तो खान्छौँ के गर्छौँ भन्ने चाहिँ यसो हेर्नु होला अनि कमेन्ट गर्नु होला हाम्रो खुवाइ चाहिँ कस्तो छ भनेर। ल अब हामी के खान्छौँ के गर्छौँ भनेर अब हामी त्यो देखाउँछौँ है त।
के भने मान्छे आउँछन् अनि भने हो कि होइन एकचोटि सोध्नु क्या, तपाईँले दिने पैसा तपाईँले दिने हो कि भनेर सोध्नु क्या एकचोटि, होइन होइन त?
हेलो,
अनि त्यसरी अब व्यक्ति
त्यो भन्नै परेन नि, दाइले भने हो मात्र भन्दै पुग्यो नि।
अस्ति भोलि
होइन, मलाई त यो फर्स्ट टाइम भयो। हो, भएको कुरो है। फेरि म दायाँ बायाँ कुरो गर्नु जान्दिनँ।
गर्नु पनि पर्दैन,
मलाई यो चाहिँ फर्स्ट टाइम भयो।
त्यस्तो कुरो जान्नु पनि पर्दैन। अब यो खानेकुरोमा यस्तै हो।
फेरि अमृतले यस्तो छ, फेरि अमृतले यस्तो मान्छे छ भनेर मलाई त्यो थाहा छ। त्यो चाहिँ थाहा चाहिँ छ है। फेरि जाँड खाएर हिँड्छ, ऊ गरेर हिँड्छ, कता कुरो गर्नु भन्ने थाहा चाहिँ छ मलाई।
एउटा भए पुग्थ्यो नि। अन्डा दिनुहोस् न।
हो, त्यस्तो मान्छे शङ्का लागेपछि सोध्ने क्या।
अनि पहिला पनि आएर खाएको थियो, अनि तपाईँले भनेर नभनिकन खाएर गएको थियो पहिला, तपाईँले दिनुभएको थियो है।
अन्डा दिनु।
अनि त्यही भएर मैले होला भनेर।
यस्तो नि मैले यहाँ दिने गरेको नि किन भन्दाखेरि अब कतिपय मान्छे अब यो अमृत मेरो कामदार तपाईँलाई राम्रोसँग थाहा छ होइन।
थाहा छ।
अब म 100 रुपियाँ 50 रुपियाँको लागि म नराम्रो किन बन्नु होइन।
अझ अमृतले भन्दा त्यो अर्को भोटे राम्रो छ नि त, हो कि होइन भन्नु त? त्यो पोहोर असारमा कि कहिले छुटेर गयो नि त, हो कि होइन भन्नु? त्योबाट त्यो राम्रो छ नि त।
राम्रो छ। अब अहिले मान्छेहरूको के छ भनेदेखि अब यो अमृत जस्तो मान्छेहरू यताउति गर्छन्
जाँड खान जाने भने नि मैले तपाईँलाई। अनि नाम चाहिँ बल्ल अहिले भर्खर थाहा पाएको कि मैले सम्झेको थिएँ।
हेलो,
है। आयो।
ल
हेलो, भन त।
हजुर।
राख राख।
चाउमिन बनाइदिनु।
यहाँबाट अब आफ्नो महिना बसेर आउँदा त त्यही उसलाई के भनेको थिएँ भनेदेखि तिमी यहाँ काम गऱ्यो भनेदेखि बरु तिमी
यो चाहिँ पुष्कर दाइले खानुभएको है, मैले खानुभएको चाहिँ परोठा देखिसक्नुभयो होइन।
थोरै चुरो राख्नु न
उहाँलाई चाहिँ अब दिनमा अलिअलि मासु सासु नखाइकन चाहिँ अलिकति तागतै नआउने खालको समस्या भएको भएर अब यो खालको लुक्सलाई बरकरार राख्नलाई अनि बेला बेलामा फेसवासको भिडियो पनि बनाउनुपर्छ होइन, कसरी गर्ने भन्ने पनि देखाउनुपर्छ दिदीबहिनीहरूलाई।
त्यहाँ भन्नु होइन।
त्यो भएको भएर प्रियन्सा कस्मेटिकको साहु है उहाँ चाहिँ एकदम भाइरल छ आजभोलि। अनि त्यो भएको भएर नि अलिकति लुक्स त बरकरार राख्नुपर्छ है भन्नुहुन्छ अरू जे जस्तो भए पनि। त्यो भएर अलिकति मिठो मसिनो खाने गर्नेमा चाहिँ उहाँको जोडबल रहन्छ र ह्यान्डसम पनि हुनुहुन्छ। यो चाहिँ हाम्रो यता बनेपा हेल्थ केयरबाट यो कर्नरबाट भित्र छिर्ने बाटोबाट यता आइसकेपछि यहाँ एउटा खाजा पसल छ। हामी कहिलेकाहीँ यहाँ यसो परोठा सरोठा खान आउँछौँ है। अनि आज चाहिँ पुष्कर दाइ र म परोठा खान भनेर यहाँ आएको।
रोडमा
मलाई चाहिँ स्पेसली परोठा मनपर्ने यहाँको अन्डा राखेर परोठा बनाउनुहुन्छ, त्यही भएर अलिकति युनिक टेस्ट भनौँ न भन्ने भएको हिसाबले गर्दाखेरि त्यो गरियो।
चिया खाने बेला त्यो खाँदैन होइन, त्यो चिया खाने बेला
पुष्कर दाइ यहाँ पैसा तिर्दै हुनुहुन्छ। अब खाजा खान आएकोमा पुष्कर दाइले मलाई पैसा तिर्नै लाउनु हुँदैन, किनभने दाइको उमेर सरको मान्छेले भाइसँग पैसा लिनु हुँदैन भन्ने उहाँको अलिकति सिद्धान्त छ है।
खाँदैन। यसरी टाइम बनाउने दिनमा 10 वटा खान्छ भने त्यहाँ भोलि 9 वटा खान्छ।
हिजो कहाँ लेखेको छ? यो आइसक्यो।
त्यसो खाता साता पनि छ।
खाता छैन।
खाता होइन।
त्यो हिजो म आइहालेँ, गोजीमा पैसा नभइकन आएको, यहाँ नेट नै चलेन रहेछ क्या।
क्यास थिएन त्यतिखेर। सही।
त्यो खालको छ है। अलि तपाईँहरूलाई लोकेसन भिडियो चाहियो भनेदेखि पछि म अर्को कुनै भिडियोमा बनाउँला। यो चाहिँ सर्टकट बनाएको भएर मैले खासै लोकेसन भिडियो गरेको छैन। यो चाहिँ हाम्रो बनेपा हेल्थ केयर यता भनेपछि यो चिकन स्टेसनको पछाडिपट्टि होइन त ठ्याक्कै?
ठ्याक्कै।
चिकन स्टेसनको पछाडिको भएको वेल्डिङको अफिस भएको बिल्डिङ हो यो।
ए बुढा मान्छे बुढी मान्छे बस्नुहुन्छ अनि राम्रो लाग्छ क्या खानेकुराहरू मिठो। अब त्यस्तो त्यो अहिलेको मसलादार पनि हुँदैन, अनि तपाईँको त्यो केमिकल हालेको के के ससहरू त्यस्तो पनि युज गर्नुहुन्न, घरमै बनाएको जस्तो हुन्छ।
घरमै बनाएको जस्तो खालको स्वाद।
अनि उहाँहरू पनि बुढाबुढी हुनुभएको कारणले उहाँहरूले खाने र हामीले खाने सेम हुन्छ नि त त्यहाँ, उहाँहरूले पनि त्यही खानुहुन्छ, त्यही भएर त्यस्तो त्यो उ गरेर बनाउनुहुन्न। त्यसको लागि चाहिँ म आउँछु,
यहाँनिर ठ्याक्क छ है, आउनु सक्नुहुन्छ।
त्यसको लागि चाहिँ म आउँछु है।
मलाई पनि लिएर आउनु भएको चाहिँ पुष्कर दाइले नै हो। पुष्कर दाइसँग एकचोटि आएर खाइसकेपछि मलाई पनि स्वाद मन पऱ्यो। अनि अब उहाँले भन्नुभएको एङ्गलबाट पनि हामीले एकचोटि बुझ्नु जरुरी छ जस्तो लाग्छ कहिलेकाहीँ, त्यो हिसाबले पनि गर्न सकिन्छ।
उतापट्टि अहिले उता मात्र डाइलग बनाउनलाई चाहिँ पुरा भ्लग काम छैन।
हाम्रो पसलमा यस्तो रमाइलो हुन्छ।
यो सन्डे, यो लास्ट सन्डे हुँदैन, बिदा हुँदैन, लास्ट सन्डे भन्नु। केटाहरू आउँछन्, यस्तो रमाइलो गर्छन् होइन, मुड फ्रेस हुन्छ।
कहिले बनाउने? म जानुपर्छ र पर्छ, आफू आफू जानु।
म चाहिँ अलिकति धेरै समय पसलमा अलिकति बसिरहेको जस्तो नभएको भएर
बाई बाई।
यो मान्छेको अनुहार हेर्नुहोस् त, ध्यानसँग एकदमै राम्रोसँग हेर्नुहोस् त, ऊ भागिसक्यो भन्ने।
यही मान्छेलाई गर्लफ्रेन्ड चाहिएको छ भन्नु।
यो मान्छेलाई गर्लफ्रेन्ड चाहियो होला।
कोही यसो सम्पर्कमा हुनुहुन्छ भने कृपया।
बुझिसकेकै छैन। अब डाइटिङ गर्नेले त चिया पनि खानु हुँदैन भन्छन् है। कस्तो डाइटिङ हो, ग्याङ फाइटिङ। ल फेरि एकदम गाढा खालको कलर चाहिँ खाने बानी छ कि, एकदम मजाले पकाएर रङ निस्किएको वाला।